केटा, भविष्यमा त या त अरबपति बन्छस् या त जेलमा सड्छस्, यति हो मेरो भन्नु। कसले कसलाई भनेको होला सोच्दै गर्नुहोस्। यो प्रसङ्ग इङ्ल्यान्डको हो। स्कुल सकिने बेला, हाई स्कुल सकिने बेला अन्तिम दिनमा हेडमास्टरले एउटा विद्यार्थीलाई सम्बोधन गरेको वाक्य हो यो। केटा, या त तँ अरबपति बन्छस् या जेलमा सकिन्छस्। सुखद समाचार के हो भने कालान्तरमा त्यो केटा संसारकै सबभन्दा धनी मान्छेको सूचीमा आज पनि छ। Can you imagine it? उनको नाम हो रिचर्ड ब्रान्सन। रिचर्ड ब्रान्सन जब स्कुलमा पढिरहेका थिए, स्कुलमा सबभन्दा काम नलाग्ने विद्यार्थीहरू हुन्छन् जुनै स्कुलमा पनि, त्यसमध्ये एकजना उनी पनि थिए। 8 क्लाससम्ममा पढ्न इङ्ल्यान्डको स्कुलमा पढेका इङ्ग्लिस विद्यार्थीलाई इङ्ग्लिस पढ्न नआएको 8 क्लाससम्म, यति पढाइमा कमजोर विद्यार्थी र इन्ट्रेस्ट उनको खेलमा, जहाँ जहाँ खेल हुन्छ त्यहाँ त्यहाँ उनले भाग लिएर सर्वोत्कृष्ट बनिरहेका हुन्थे उनी। त्यसकारण उनका हेडमास्टरले उनलाई के भने भने यिनी खत्तम हुने धेरै चान्स छ, किनकि यिनी कामै नलाग्ने विद्यार्थी, तर यिनी खेलमा गयो र खेलमा टप भयो भने सायद अरबपति हुनु पनि हुन सक्छ। यिनै कुरालाई मध्यनजर राखेर त्यो टिचर जसको नाम हो रबर्ट ड्राइसन, अब यो रबर्ट ड्राइसनले ब्रान्सनलाई गाली नगरेको भए यो हेडमास्टरको नामै थाहा नहुने मान्छेलाई। त्यसकारण गाली पनि गतिलै मान्छेलाई गर्नु पर्दो रहेछ क्या हो। अद्भुत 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 प्रसङ्ग। प्रसङ्ग फेरौँ। हाई स्कुलपछि रिचर्ड ब्रान्सन आफूलाई सबभन्दा मनपर्ने विषय एउटा त खेल भयो, अर्को सङ्गीत। अनि खेलमा उनले करियर बनाउन सकेन, तर ध्यान जम्मै उनको सङ्गीतमा, खालि सङ्गीतमा, सङ्गीतमा, सङ्गीतमा। 24 घन्टा भन्छौँ नि हामीहरू सालाखाला भाषामा, खालि सङ्गीत सुनेर बस्ने, खालि सङ्गीत सुनेर बस्ने। त्यो देख्दा परिवारका मान्छेलाई झ्याउ लाग्ने, झर्को लाग्ने, कामै नलाग्ने केटा जस्तो लाग्ने, किनकि सङ्गीत सुन्ने बाहेक केही पनि गरेन यिनले। सङ्गीत सुन्ने, बेला बेला गफ गर्ने, घुम्ने, बिन्दास बाँच्ने, यस्तै केटाहरू त हाम्रो समाजमा त जति पनि ग्वार ग्वार्ती नै होला, सम्भावनै नभएका मान्छेहरू। रिचर्ड ब्रन्सनले पनि बेला बेला सङ्गीत सुन्दै जाँदा सङ्गीतमा उनी डुब्दै पनि जान सक्थे र उनी सोचमा पर्थे। सोचमा मैले के गरी कमाउने त अब, किनकि पढाइमा जिरो, खेलकुद करियर बनेन, अब एउटा इन्ट्रेस्ट छ सङ्गीत सुन्नु, फेरि आफैले गाउने पनि होइन, आफैले लेख्ने पनि होइन, खालि सुन्ने मात्रै। सिधा हेर्दा कामै नलाग्ने काम हाम्रा छोराछोरी धेरैले गरिरहेका हुन्छन्। र ब्रान्सनले पनि बेला बेला गम्भीरतापूर्वक सोच्थे र सङ्गीत सुनिसकेपछि उनी एक किसिमबाट हाम्रो भाषामा भन्नुपर्दा मेडिटेसनको मुडमा आउँथे, मेडिटेटिभ हुन्थ्यो, उनको माइन्ड काम क्वाइट हुन्थ्यो। र यसरी मन शान्त भइरहेको बेला आइडियाजहरू फुर्ने गर्छन्। याद राख्नुहोस् यो कुरा, जति जति मन शान्त हुँदै जान्छ त्यति त्यति नौलो नौलो आइडियाजहरू फुर्छ र जति मन चञ्चल हुन्छ त्यति आइडिया भनेको आउँदै आउँदैन। र संसारमा जति पनि सफल भएका मान्छेहरू छन् ती सबै मान्छेहरू आफ्नो आइडियाको बलमा सफल भएका हुन्। कुनै जागिरको बलमा होइन, कुनै पुरानै परिपाटीको व्यवसायको बलमा होइन, नयाँ आइडिया, चाहे त्यो बिजनेसमा होस्, पोलिटिक्समा होस् या कलाको क्षेत्रमा होस्। र सङ्गीतमा धेरै डुब्ने भएको कारणले गर्दा आइडिया आउनु स्वाभाविक थियो। आइडिया आउँथ्यो। कस्तो आइडिया आइदियो भने एकपटक सङ्गीत सुन्ने युवाहरू संसारभरि हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। अतः यो सङ्गीत त्यो बेला ब्रान्सनको पालामा अहिले जस्तो मोबाइल चाहिँ थिएन कि मोबाइलमा बटन दबाउन साथ सुई सुई फ्रीमा म्युजिक सुन्न पाइँदैन थियो। त्यो बेला रेकर्ड किन्नु पर्थ्यो। त्यो रेकर्ड किनेर सुन्ने युवाहरूलाई गाह्रो हुन्थ्यो फेरि फेरि सुन्नको लागि। त्यसकारण उनी सोचमा के पर्यो त भन्नाले, जसरी मलाई चाहिँ हरेकपल्ट नयाँ रेकर्ड किनेर सुन्न जति मलाई गाह्रो पर्छ, त्यो गाह्रो त मलाई जस्तै लाखौँलाई पठाइरहेको होला, करोडौँलाई होला। यो गाह्रोपनको फाइदा कसरी लिन सकिन्छ भने, यदि मैले सस्तोमा, एकदम सस्तोमा सङ्गीतका रेकर्डहरू निर्माण गर्न सकेँ र त्यसलाई चाहिँ सस्तैमा सबैको घर घरमा, युवाहरूको घर घरमा पुर्याउन सकेँ भने सायद बिजनेस चल्दो। त्यसपछि उनी त्यसैमा लागे, त्यसको होमवर्कमा लागे, कसरी सङ्गीतलाई सबभन्दा सस्तोमा ल्याउने सोच्न थाले, कसरी यसलाई घर घर पुर्याउने सोच्न थाले। मैले शब्द दिएँ सोच्न थाल्ने, किनकि मान्छेको सबभन्दा ठुलो सम्पत्ति नै दिमाग हो। सो दिमागले तब मात्रै दिमागको काम गर्छ जब उसले सोच्छ। याद राख्नुहोस्, जब उसले सोच्छ तब मात्रै दिमागले दिमागको काम गर्छ। हामी सबैसँग दिमाग छ, तर दिमागले दिमागको काम लिइरहेका छैनौँ। हामी बानीमा बाँचिने मान्छेहरू, अरूले जे गर्यो हामी त्यही नक्कल गर्छौँ र यो नक्कल गर्नलाई दिमाग चाहिँदैन फेरि। Can imagine it? जे भन्यो त्यही गर्ने हो भने, जे पहिला चलिआएको त्यही गर्ने, जे पहिला बोलियो त्यही बोल्ने, जसरी हिजो बाँचियो त्यसरी नै बाँच्ने, जसरी हिजो खाइयो त्यसरी नै खाने, हिजो जे जे गरियो आज पनि त्यही दोहोऱ्याउने हो भने दिमागको कुनै आवश्यकता हुँदैन। त्यसकारण दुनियाँमा अधिकांश मान्छेले दिमागको प्रयोग गर्दैनन्, बानीको प्रयोग गर्छन्। बानी चाहे आफ्नो होस् या पुर्खाले आर्जेको बानी होस्, तर बानीमा। अनि सोच्न थालेपछि यो बानीको घेराबाट हामी बाहिर आउँछौँ। उनले पनि सोचे, सोचेपछि जवाफ आउँछ, किनकि यो कम्प्युटर हो। जवाफ के आयो त भन्नाले यसो गर, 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 यो गर्यो भने तिम्रो रेकर्ड खुइ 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 बिक्छ। अनि एकछिन यहाँ मैले भन्नै पर्ने अर्को कुरा पनि छ। यस्तो आइडिया हामी सबैलाई आउँछ फेरि बेला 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 यस्तो ब्रन्सनलाई जस्तै, ब्रान्सन अहिले अरबपति भइसके, खरबपति भइसके, तर यस्तो आइडिया हामी सबैलाई बेला मौकामा आउँछन्, तर हामी किन भएनौँ त भन्ने प्रश्न चाहिँ गरिहाल्छन् मान्छे। यसको जवाफ पनि सुन्नुहोस्। सफल हुने मान्छे र असफल हुने मान्छेको भेदै के त भन्नाले, सफल हुने मान्छेले आइडिया जो आउँछ नि, त्यो आइडिया आउनासाथ इम्प्लिमेन्टेसनमा ग्यापै राख्दैन, जम्प गरिहाल्छ। के अरे के अरे के अरे इम्प्लिमेन्टेसनमा जम्प गरिहाल्छन्, ग्याप राख्दैन। असफल हुने मान्छेको खोपडीमा पनि बेला बेला आइडिया आउँछ, अनि उसले सोध्छ, आइडिया आइसकेपछि सोध्छ, फेरि सोध्छ, फेरि सोध्छ, तर त्यतिन्जेल उनको आएको जुन आइडिया छ नि, त्यो आइडिया पुरानो हुन्छ, अर्को नयाँ आइडिया आइदिन्छ कि धेरै सोचिरह्यो भने। अनि त्यो इम्प्लिमेन्टेसनमा लग्न अगाडि फेरि अर्को आइडिया आउँछ उसलाई, अनि फेरि उसले सोध्छ। इम्प्लिमेन्टेसनमा त्यस भनेको लागू गर्न अगाडि, क्रियाशील हुन अगाडि, कर्ममा उत्रिन अगाडि धेरै आइडियाजहरू आउँछ। एउटा आइडिया, अर्को आइडिया, अर्को आइडिया आउँछ। अनि धेरै आइडिया आएपछि उसले कुनै पनि आइडियामा काम गर्न सक्दैन। काम गर्न नसकेपछि फेरि दिमागले धोका के दिन्छ त भन्नाले, दिमागको धोका दिने पार्ट पनि छ।
हिजो पनि गर्न सकेन, अस्ति पनि गर्न सकेन, यस्तो आइडिया पहिले पनि आएको थियो, यो हाम्रो काम होइन भन्ने फेरि डायलग ल्याउँछ त्यसले। भनेर हुन्छ कि क्या हो भन्ने डायलग, यसरी सोचेर हुन्छ कि क्या हो भन्ने डायलग ल्याउँछ। हो, यसकारण आइडिया नआउने कोही पनि हुँदैन, किनकि सबैसँग दिमाग लिएरै जन्मिन्छन्। त्यसकारण हरेक मान्छेसँग आइडिया आउँछ, तर त्यो आइडियालाई इम्प्लिमेन्टेसन हरेक मान्छेले गर्दैन। किन गर्दैन त भन्नाले उसले सोचेर लामो बस्यो भने अर्को आइडिया आउँछ। आइडिया भनेको त आउनासाथ त्यसमा इम्प्लिमेन्टेसन गरिहाल्यो भने अर्को आइडिया ल्याउनु परेन। तर होइन, उसले धेरै लामो सोचेर बस्यो भने अर्को आइडिया आउँछ, त्यसपछि पुरानो आइडियामा उसले काम गर्दैन र नयाँमा पनि गर्न सक्दैन, आइडियाको बाढी आइरहन्छ। त्यसैलाई त हामी गफ भन्छौँ नि, ए कस्ता कस्ता गफ हान्छौँ नि हामीहरू। त्यो गफै हो भन्नुको मतलब के, कुरा त ठिक हो तर तिमीले गर्दैनौ र त त्यो गफ भयो। यदि कुरा ठिक भएर कर्ममा लागेको भए त्यो गफ हुँदैन, यथार्थ हुन्थ्यो। अतः यो ब्रान्सनको कुरा गर्दैछौँ हामीहरू। त्यो ब्रान्सनले इम्प्लिमेन्टेसन गरिहाले र मैले प्रसङ्गवश के भने भन्नाले असफल हुने र सफल हुने मान्छेको फरक के हो भन्नाले आइडिया आउनासाथ जसले तुरन्तै काम गर्छ, तुरन्तै भनेको अहिले जराक जुरुक होइन, एकछिन सोचेर काम गरिहाल्छ, एकछिन त्यसको प्रिपरेसन गरेर काम गरिहाल्छ, त्यो मान्छे सफल हुने हो। अनि जो मान्छेले प्रिपरेसन पनि गर्दैन, काम पनि गर्दैन, अनि फेरि अर्को आइडिया निकालेर बस्छ, ऊ चाहिँ असफल हुने हो। फरक यति मात्रै। यहाँ ब्रान्सनको कुरा छ, जो इङ्ल्यान्डको सबभन्दा थोत्रो विद्यार्थीको पङ्क्तिमा थिए। अहिले संसारभरिको सबभन्दा महत्त्वपूर्ण मान्छेको नामको रूपमा संसारको सबैभन्दा धनी मान्छेको सूचीमा ब्रान्सनको नाम आउँछ। सुरुमा त उनले सङ्गीतबाट सुरु गरे, नभन्दै त्यो बेलाको लागि यो नयाँ आइडिया थियो, सस्तोमा सङ्गीत सुन्न पाउने। अनि यति चल्यो, यति चल्यो, यति चल्यो, यति चल्यो, त्यसैमा टेकेर उनी चाहिँ अरबपति हुँदै गए। अनि त्यसपछि उनले भर्जिन ग्रुप निर्माण गरे, र अहिले भर्जिन एयरलाइन्सको उनी धनी। Can you imagine it? Airlines इङ्ल्यान्डको त्यसको मालिक बने र त्यस्ता कम्पनी यो सङ्गीतबाट सुरु गरेको त्यो व्यवसाय अब 400वटा कम्पनीको मालिक भएका छन् उनी। त्यसकारण त उनी संसारको सबभन्दा धनी मान्छे भएका छन्। Can you imagine? अब कहानी कस्तो गजबको हेर्नुहोस् त, पढ्नै नसक्ने विद्यार्थी, राइट, खालि सङ्गीत सुन्ने र हल्लिने विद्यार्थी अहिले दुनियाँलाई हल्लाइदिएको छ। र जाँदा जाँदै उनको त्यो एउटा डायलग मलाई कहिल्यै नबिर्सने गरी चाहिँ याद आउँछ। गल्ती बार बार गर्ने मान्छे मान्छे होइनन् र गल्ती कहिल्यै नगर्ने मान्छे पनि मान्छे होइन। एउटै गल्ती दोहोऱ्याउन पाउँदैन, एउटै गल्ती दोहोऱ्यायो भने तिमी मान्छे होइनौ, गल्ती गरेनौ भने पनि तिमी मान्छे होइनौ। यदि गल्ती नै नगर्ने हो भने तिमी मान्छे होइनौ, तिमी सफलै हुन सक्दैन जीवनमा, तिमीले जीवनको स्वादै पाउँदैनौ। तर फेरि गल्तीलाई, त्यही गल्तीलाई बार बार दोहोऱ्यायो भने तिमी सिद्धियौ। त्यसकारण गल्ती नगर्ने मान्छे र गल्ती दोहोऱ्याउने मान्छे उस्तै हुन्छ। गल्ती गर्न पाइन्छ तर नयाँ नयाँ गल्ती हुनुपर्छ, किनकि नयाँ नयाँ गल्तीको मतलब के, तिमी नयाँ नयाँ प्रयास गर्दैछौ, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दैछौ र यही एक्सपेरिमेन्टको आधारमा गल्ती हुन्छ। अनि एकचोटि भएपछि फेरि नदोहोऱ्याउने मान्छे मात्रै वास्तवमा सफल मान्छे बन्छ। Thank you.